आज चाहिँ यो कुखुराको सुप खाइदिउँ भनेर, जिउ अलिक दुखेको जस्तो भएर कुखुराको सुप खाइदिउँ भनेर कुखुरा काट्न लागेको हो। यहाँ मेरो भिडियो बनाउनु चाहिँ यहाँ मेरो छोरा छ, छोराले भिडियो बनाउँदैछ। अब काट्ने गइरहेको है। ल र काटि पनि सक्यो हो साथीभाइहरू। अब यसलाई चाहिँ काटेर चाहिँ तपाईँको एकछिन साह्रो त म यसको पोलेर वाचिपा बनाउँछु। डढाउँदै गरेर भिडियो पनि बनाउँछु म तपाईँहरूलाई। ल यसो यसरी है वाचिपा बनाउनुलाई। यसको टाउको चाहिँ यहाँ छ हेर्नुहोस् है। आम्मामामामा। हुन त यो तपाईँहरूको 3 किलो 100 ग्राम भन्नुभयो, यो साह्रै ठुलो त होइन हो। यो तपाईँको 7 महिना 8 महिना भएको कोइलर हो, बेसी पनि छिप्पेको पनि होइन, यो चाहिँ 8 महिना मात्रै भएको वाचिपाको लागि हो। है वाचिपा बनाउनुलाई यसरी डढाउँदैछु हो। हेर्नुहोस् यसरी नै आफ्नो हाम्रो नेपाली ट्रेडिसनल चाहिँ यसरी है। अब वाचिपाको लागि चाहिँ यो चाहिँ र वाचिपाको चाहिँ यसरी गर्दैछु है साथीभाइहरू। वाचिपा चाहिँ यसरी बनाउँछ है। र यो तपाईँको अहिले हेर्नु फाइनल रिजल्ट कस्तो हुन्छ अहिले बनाउँछु म है, तपाईँहरूलाई देखाउँछु, पकाएको पनि देखाउँछु तपाईँहरूलाई है। साथीभाइहरू प्रायः प्रायः अब डढिसक्यो, यो पोलिसक्यो हो। अब अलिकति फाइनल टचिङ छ यसको। त्यहाँबाट चाहिँ यसको टाउकोमा अब टाउको पोल्दैछु हो। टाउको पोलेको चाहिँ यहाँ छ हो, त्यहाँ माथि पोल्दैछु। यो चाहिँ प्रायः प्रायः भइसक्यो हो, मजाले भइसक्यो। तपाईँहरूको यो पोलेर यसलाई नुहाइधुवाइ गरिदियो है, धोइधाइ पारियो मजाले। अब चाहिँ फोड्ने काम हुन्छ साथीभाइहरू है। फोड्ने काममा चाहिँ तपाईँको यसरी फोडिँदैछ हो। अब फोडेर चाहिँ यसको भट्ट 11 पनि बजिहाल्दैछ साथीभाइहरू। यो अब त्यसलाई त भट्ट फोडफाड पारेर पकाउनुतिर लागि पो हाल्नुपर्ने रहेछ, किनकि टाइम ज्यादा नै भइसकेको छ, 11 बजिसकेको छ है। यसलाई चाहिँ अब यसरी फोडिँदैछ मजाले। हेर्नुहोस् मासु हेर्नुहोस् यत्तिको मजाको छ हेर्नु। फिला चाहिँ यो खाले चाहिँ नभने पनि तपाईँको यो 6 किलोसम्मको जुन बाख्राहरू हुन्छ नि पठेकी, त्यसको फिलाहरू पनि यत्रो हुन्छ हेर्नुहोस्। यसको पनि यत्रै रहेछ, 10 किलो रहेछ। अब चाहिँ तपाईँको यहाँ काटिसक्यो हो, तपाईँको हेर्नुहोस् काटिसक्यो मासु। अब यहाँ चाहिँ म तपाईँको वाचिपा र कर्ची मर्चीको लागि चाहिँ किमा गर्दैछु साथीभाइहरू। वाचिपा र तपाईँको के भन्छ कर्ची मर्चीको लागि चाहिँ यहाँ तितेको लागि चाहिँ म यसरी बनाउँदैछु साथीभाइहरू ल।
मासु पकाउँदैछ हल्का देख्न सक्छ। यहाँ छ मासु, अब देख्न सक्छ। यो बिरालो लिल्ली हो, यो बच्चा जन्माउनु आँटेको छ।